गर्दै हुन्छ, तपाईँले जे काम गरे पनि सबैमा रिस्क छैन र? सबैमा रिस्क छ नि, यसमा मात्रै होइन नि त रिस्क छैन। भनेपछि यो कुराहरू हामीले बिच छुटाउन चाहिँ मिल्दैन है, केही गरी पनि छुटाउनु मिल्दैन। तपाईँले न्युज चाहिँ उहाँले जुन लेभलमा भन्नुभएको छ होइन, त्यो बारे कुराहरू चाहिँ तपाईँहरूलाई आइडिया भयो भने अब त्यसले चाहिँ एकदम इम्प्याक्ट गराउँछ कि। जस्तो कि नेपालमा यदि राम्रो पोलिटिकल लिडर आउने बित्तिकै नेपालको पोलिटिकल सिचुएसन कुन तरिकाको हुनसक्छ होइन, नेपालको पोटेन्सियल कुन छ, कुन तरिकाले ग्रो हुनसक्छ नेपाल भन्ने कुरा त हामीलाई एक्चुअली थाहा त हुनु पऱ्यो नि त होइन। त्यही भएर त्यो कुराहरू ठिक छ। ल अब हामी चाहिँ अगाडि चाहिँ बढौँ है। ल राष्ट्र ब्याङ्कलाई एकछिन पर राखिदिउँ होइन। वर्ल्ड ब्याङ्क त सुन्नुभएको छ होइन, वर्ल्ड ब्याङ्क सुन्नुभएको छ। हाम्रो नेपालको वर्तमान अब जे होस् यो वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कले के गरेको छ भन्दाखेरि नेपालको आर्थिक वृद्धि दर अहिलेको वर्षमा 3.5% हाराहारी हुन्छ भनेर भनेको छ कि। जे होस् अनुमान हो त्यो होइन, तर इस्टिमेट ठ्याक्कै भनेको त मिल्दैन। तर पनि हामीले योभन्दा अगाडिको वर्षको चाहिँ आर्थिक वृद्धि दर हेर्ने हो भने 1.5% मात्रै छ कि। यसलाई के वृद्धि दर भन्ने हो भने 1.5% मात्रै छ लिटरली, त्यो पनि नेपाल जस्तो डेभलपिङ कन्ट्रीको लागि। तपाईँको डेभलप्ड नेसनलाई चाहिँ जति इकोनोमिक ग्रोथ रेट भइरहेछ त्योभन्दा माथि जान गाह्रो हुने हो। हामी जस्तो लो लेभलमा भएको कन्ट्रीलाई त तपाईँको 7-8% हाराहारीको इकोनोमिक ग्रोथ रेट एचिभ गर्न पनि सजिलै हुन्छ क्या, यदि त्यो नेतृत्व चाहिँ सजिलो या सही चाहिँ नेतृत्व आयो भने। किनकि केही पनि भएको छैन नि त, विकासको कामहरू हुन त थुप्रो बाँकी छ नि त, डेभलपमेन्ट त कुन रेटमा बढ्न सक्छ। जे होस् अहिले चाहिँ हाम्रो पहिलाको यति थियो, अहिले चाहिँ के गरेको छ आर्थिक वृद्धि दरलाई चाहिँ 3% प्लस हुने भनेर चाहिँ अनुमान हाम्रो वर्ल्ड ब्याङ्कले र एसियन डेभलपमेन्ट ब्याङ्कले गरेको छ है। यो मेरो तथ्याङ्क होइन, यो हाम्रो राष्ट्र के अरे वर्ल्ड ब्याङ्कको चाहिँ तथ्याङ्क हो है। ल ठिक छ। अब यसपछि चाहिँ हामी अलिकति यता जाउँ। नेपाल राष्ट्र ब्याङ्कको मैले नीति तथा नियमहरूको बारेमा भने अघि होइन, तपाईँले यो नियमहरू सुन्नु भएको छ कि छैन? यो नीति तथा नीति कार्यक्रमहरूमा यो कुराहरू सुन्नु भएको छ कि न? 4/12 को क्याप होइन, यो कुराहरू सुन्नुभयो होला नि होइन। अब के छ भन्दाखेरि अहिलेको चोटि लास्ट टाइम जब हाम्रो राष्ट्र ब्याङ्कले एमेन्डमेन्टहरू गर्यो होइन, केही त्यो सुधारात्मक कुराहरू गर्यो, तब गर्दाखेरि हाम्रो इन्सुरेन्सले कसरी काम गर्छ, इन्सुरेन्सले भन्नु त कसरी काम गर्छ, यो इन्सुरेन्स भयो होइन, अनि यहाँ के हो, तपाईँ हुनुभयो, तपाईँले यहाँ गएर केही पैसा यहाँ लगेर हाल्नुभयो होइन, पैसा यहाँ लगेर हाल्नुभयो, यस्तै गरेर थुप्रो मान्छेले यहाँ पैसा जम्मा गराए हो। अनि यो पैसा जम्मा गराएको पैसालाई यो इन्सुरेन्सले अन्तै गएर इन्भेस्ट गरेर अनि यहाँबाट रिटर्न निकालेर फेरि यो यहाँबाट यसले इन्भेस्टरलाई तिर्ने हो पैसा जहिले पनि है। इन्सुरेन्सको काम पनि त्यही हो, ब्याङ्कको काम पनि त्यही हो लगभग होइन। ब्याङ्कको अब इन्ट्रेस्टबाट कमाइरहेको हुन्छ धेरै जसो, तर जस इन्सुरेन्सको चाहिँ मेन भनेको त्यो हो। इन्सुरेन्सलाई पहिला चाहिँ सेयर बजारमा डाइरेक्टली इन्भेस्ट गर्नको लागि 5% मात्रै दिन्थ्यो, टोटल क्यापिटलको उसको क्षमताको 5% मात्रै उसलाई चाहिँ सेयर बजारमा कारोबार गर्नु दिन्थ्यो। कारोबार भन्दा पनि इन्भेस्ट गर्नको लागि, कारोबार गर्नाले त्यसो ट्रेडिङ गर्नको लागि होइन, इन्भेस्ट गर्नको लागि। अझै उसले किनेको सेयर त केही टाइम होल्ड पनि गर्न पाउँछ पर्छ उसले, त्यो त्यत्तिकै भन्ने बित्तिकै हामीले किनेर बेचे जस्तो चाहिँ उनीहरूलाई सजिलो चाहिँ हुँदैन है। भनेको के थियो, पहिला 5% मात्र इन्भेस्ट गर्नु दिएको थियो, अहिले कति दिएको छ, 15% दिएको छ। भनेको के भयो, इन्स्टिट्युसनल लगानीकर्ताहरू बढ्या रहेछ। अब यो बढ्या अनि यो किनिरहेछन् भन्ने तथ्याङ्क म तपाईँलाई एकैछिनमा देखाउँछु। यो कसरी दियो त मैले भन्न त भने ल दिएको छ अरे, अब किनेको छ कि छैन त, अब दिएर मात्र त भएन, किनेको छ कि छैन पनि त थाहा हुनु पऱ्यो एक्चुअली होइन र। ढिला ढिला आउनुभयो सर। ल ठिक छ। इन्सुरेन्सको कुरा गर्दाखेरि हामीलाई के थियो, 5%बाट के बढाइदियो, बढाएर 15%मा पुगाइदियो। अनि सेयर धितो कर्जाको हाम्रो जुन क्यापको बारेमा कुरा थियो, रिस्क वेटेज होइन, पहिला 150% थियो कि, त्यो भनेको तपाईँको 150 किता सेयर राखेर धितो राखेर तपाईँले 100 किता निकाल्न मिल्थ्यो भनेको जस्तो, अलिकति सिम्पली वेमा बुझ्दाखेरि। अब त्यति धेरै कम्प्लेक्समा नबनाऊ यसलाई, किनकि यो यतातिर गयो भने फेरि यसको टपिक, यसको आफ्नै टपिक छ फेरि पुरै है। त्यति एकदम सिम्पल तरिकाबाट बुझौँ, 100 किता 150 किता सेयर धितो राखेर 100 किता निकाल्न मिल्थ्यो भनौँ। अहिले चाहिँ के छ, त्यो रिस्क वेटेजलाई 125मा झारिदिएको छ, भनेको 125 किता धितो राखेरै 100 किता सेयर निकाल्न मिल्यो कि है। भनेको त्यसमा पनि केही सहुलियत त दिएर रहेछ नि, मलाई त 25 किता कम भए पनि मैले 100 किता निकाल्न पाइरहेको रहेछु नि। भनेको त्यहाँ पनि के भइरहेको रहेछ, कारोबार बढ्नको लागि, किन्नको लागि, प्रोत्साहनको लागि चाहिँ केही ठाउँ आएको रहेछ यहाँ पनि। अनि अब यो सिडी रेसियोको बारेमा बुझ्नु भएको छ कि छैन?
सिडी रेसियो भनेको सुन्नु भएको छ कसैले? क्यास टु डिपोजिट रेसियो भनेर भन्छ। सिडी रेसियो भनेको चाहिँ के हो भन्दाखेरि क्यास टु डिपोजिट रेसियो भन्छ यसलाई है। अब यहाँ एउटा कुरा के ख्याल गर्नु भन्दाखेरि सिडी रेसियोलाई हामीले 79 भनौँ न, 78 भनौँ, 95 यो रेन्जमा मात्रै हामीले क्यालकुलेट गरिन्छ है। लगभग यो रेन्जभन्दा धेरै तलमाथि हुँदैन, यो रेन्जभन्दा तलमाथि हुने लगभग चान्सेस एकदम 0% नै हुन्छ। भनेको हामीले सिडी रेसियोलाई चाहिँ यो रेन्जमा चाहिँ हामीले मापिन्छ है। यो रेन्जमा माप्दाखेरि सिडी रेसियो 78 हुनु भनेको, यहाँ हेर्नु है, यो ब्याङ्क हो। सिडी रेसियो 78 हुनु भनेको के हो भन्दाखेरि ब्याङ्कमा टन्न पैसा छ, ब्याङ्कले मान्छेसँग चाहिँ पैसा उठाएको छ तर उसले लोन दिनै सकेको छैन कि, जस्तो कि अहिले अवस्था छ। उसले पैसा त सबैजनासँगबाट कलेक्ट गरेको छ, पैसा कलेक्ट गर्न पनि पर्छ ब्याङ्कले, त्यो नगरिकन पनि काम छैन होइन। तर के भयो भन्दाखेरि पैसा त उसले जम्मा गर्यो तर सबै जम्मा भएको पैसा चाहिँ ब्याङ्कमै छ कि, उसले कर्जा प्रवाह गर्नै सकेको छैन। अब तपाईँको मानौँ यो सिडी रेसियो बढेर 78बाट 81मा पुग्यो अरे, अनि यो 81मा पुग्नु भनेको चाहिँ यसको कर्जा प्रवाह हल्का हल्का बढ्दैछ भनेर बुझिन्छ है। बुझिराख्नु भएको छ नि? हो, कर्जा प्रवाह गरेको यसले चाहिँ गरेको बढ्दैछ, कर्जा प्रवाह बढिरहेछ भनेको। अनि यसै गरी तपाईँको लगभग यो 81बाट 89तिर पुग्यो अरे भनेको ब्याङ्कमा भएको पैसा चाहिँ उसले सबैजनासँग लियो पनि, अनि सबैलाई दिँदा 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 अब यसमा चाहिँ यति यति बाँकी छ। अब भनौँ पैसा यति यति बाँकी छ अरे है। अब यो पुरै भरि थियो पहिला, अहिले चाहिँ के भयो यति यति बाँकी छ पैसा। यो 89मा पुग्दाखेरि तपाईँको 90 91 प्लस जाने भनेको होइन, 90 प्लस जानु भनेको चाहिँ के हो भन्दाखेरि ब्याङ्कमा अब फर्दर लोन दिन सक्ने अवस्थामा छैन। हो, उसले सबै लगानीकर्ताहरूको पैसा चाहिँ ल्यायो होइन, तर पनि लिएर पनि उसले लोन दिएर सबैलाई बाँडिसक्यो, अब ऊ चाहिँ फर्दर कर्जा प्रवाह गर्न सक्ने अवस्थामा छैन भनेको है। अब यहाँ चाहिँ के आउँछ भन्दाखेरि प्रब्लम, ब्याङ्कको सिडी रेसियो 90 प्लस भएको पनि राम्रो रहेनछ हाम्रो लागि। अनि ब्याङ्कको सिडी रेसियो 78मा भयो भने चाहिँ के हुन्छ होला? ब्याङ्कमा टन्न पैसा छ होइन, जस्तो कि अहिले सिचुएसन छ नि, ब्याङ्कमा टन्न पैसा छ, कर्जा प्रवाह हुन सकेको छैन। यस्तो हुँदाखेरि चाहिँ घाटा कसलाई हुन्छ? ब्याङ्कलाई नै हुने भयो। किनकि ब्याङ्कले कसरी कमाउने हो? इन्ट्रेस्टबाट। उसले त इन्ट्रेस्टको ग्याप जुन हुन्छ, उसले कर्जा प्रवाह गर्दाखेरि चाहिँ जुन बढी कर्जा बढी रेटमा त उसले इन्ट्रेस्ट दिने हो नि त होइन, भनेको त्यहाँबाट चाहिँ ग्यापबाट उसले के गर्ने हो? कमाउने हो। अब उसको कर्जा प्रवाह भएकै छैन, अनि अहिले के हुने भयो? ब्याङ्कको फाइदा घटाएको छ। हो, अब यो सिडी रेसियो भन्ने चिज तपाईँले कहाँ हेर्न मिल्छ भन्दाखेरि म तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा लैजान्छु है त। अब तपाईँले यहाँ वेबसाइटमा गएर एनआरबी भनेर हानेर सर्च गर्नुभयो, अब अरू केही गर्नु परेन, एनआरबी भनेर सर्च गर्नु। अनि त्यसपछि के आउँछ? हाम्रो नेपाल राष्ट्र ब्याङ्क आउँछ। नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट खुल्यो, अनि तल गएर तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँ देखियो, यहाँ सिडी रेसियो हेर्नु त, ठिक छ, यो सिडी रेसियो देखियो। अहिले कतिमा छ? यो मैले हजुरहरूलाई भन्दा अगाडिको सेसनलाई पढाउने बेलामा 79मा थियो क्या सिडी रेसियो। अहिले हल्का हल्का चाहिँ कर्जा प्रवाह भएको छ, हल्का 79बाट 80 चाहिँ पुगेको छ बल्ल। यो 80 भनेको पनि के हो? कर्जा प्रवाह भएको होइन, यो पनि अझै थुप्रो लगभग 6.5 खर्बभन्दा बेसी लगानी योग्य रकम ब्याङ्कमा छ अझै पनि, त्यो कर्जा प्रवाह हुन सकेको छैन। तर तपाईँले अब ब्याङ्कको सेयरको लागि स्पेसिफिकल्ली यो हेर्न पर्यो। तपाईँको 1-2 महिनामा ब्याङ्कको रिपोर्ट आउनुलाई त अब कति टाइम लाग्छ? अझ 3 महिना 4 महिनै लाग्छ, भर्खरै यो रिपोर्ट आएको होइन। भनेको अब रिपोर्ट आउने बेलामा, रिपोर्ट आउनुभन्दा ठ्याक्कै 1 महिना अगाडि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो सिडी रेसियोलाई हेर्न पर्यो। यो सिडी रेसियो हेर्दाखेरि तपाईँको यो बढेर 83 या 84मा मात्रै पुग्यो अरे, ल 84 नै पुग्यो अरे। भनेको 84 पुग्नु भनेको त यो कर्जा प्रवाह भइसक्यो भनेको। हामीले सिडी रेसियो राम्रो कतिखेर मानिन्छ भन्दाखेरि चाहिँ 84देखि 88सम्मको रेन्जलाई चाहिँ हामीले राम्रो मानिन्छ है। भनेको यदि त्यो रेन्जमा यदि यो पुग्यो भने सिडी रेसियो हामीले के गर्नु मिल्यो? आँखा चिम्लेर ब्याङ्कमा लगानी गर्न मिल्यो कि, किनकि रिपोर्ट राम्रो आउनेवाला छ अभियसली, त्यहाँ अरू केही गर्नै परेन, रिपोर्ट राम्रो आउँछ आउँछ क्या। तपाईँको कर्जा प्रवाह भएपछि रिपोर्ट राम्रो आएन र ब्याङ्कले कमाएन र होइन र, त्यो कुराहरू चाहिँ हामीले यहाँबाट हेर्नु पर्यो है। ठिक छ, बुझियो नि है सिडी रेसियो भनेको। सिडी रेसियो इन्डिभिजुअल ब्याङ्क भनेको इन्डिभिजुअल ब्याङ्कको चाहिँ हामीले हेर्नलाई यसमा चाहिँ छैन सर त्यो होइन, हामीले ब्याङ्ककै वेबसाइटमा गएर हेऱ्यो भने चाहिँ उनीहरूको रिपोर्टमा चाहिँ उसले राखेको हुन्छ।
म्यानिपुलेसन कुन तरिकाले गर्ने त्यसमा चाहिँ? होइन, हुँदैन। यसमा चाहिँ अलिकति चलखेल गर्न गाह्रै छ तपाईँको, किनकि त्यो भनेको कर्जा र उसको अनुपात हो होइन। अब त्यसमा चाहिँ चलखेल गर्नको लागि चाहिँ एकदमै त्यो एकदम त्यो रुलभन्दा पनि त्यो धेरै बियोन्डमा जान्छ कि यसमा चाहिँ चलखेल गर्ने ठाउँ कमै हुन्छ। अब हो, सबै कमर्सियल ब्याङ्क हो, हामीले स्पेसिफिकल्ली हेर्न ऊ ब्याङ्ककै रिपोर्ट हेर्नु पर्यो। अब एनआरबीको वेबसाइटमा गएर हेरेर भएन है। मिल्यो। यो त तपाईँको यो सिडी रेसियो तपाईँको दिनकै अपडेट हुन्छ। यहाँ हेर्नु त, यहाँ कति लेखेको छ? हो 29, यहाँ 28, दिनै अपडेट हुन्छ। तपाईँ यो हेर्दै चाहिँ जानु पर्यो है, दिनै अपडेट हुन्छ यो। दिनै कति पर्छ कर्जा प्रवाह भइरहेछ थाहा हुन्छ तपाईँलाई। यसलाई ब्याङ्कको रिपोर्ट आउनुभन्दा ठ्याक्कै 1-1.5 महिना अगाडि, किनकि रिपोर्ट आउने बेलामा चाहिँ यदि बढ्नेवाला छ भने बल्ल थाहा तिनीहरूले थाहा पाउँछन् र अनि किन्ने हुन् मान्छेले। हामीले पनि रिपोर्ट आउनुभन्दा अगाडि किनौँ न।
3-3 महिनामा आउने कुन रेसियो?
हजुर,
3-3 महिनामा आउने।
अब भनेको हाम्रो वैशाखको लास्ट फर्स्ट विकतिर आएको भनेपछि वैशाख, जेठ, असार, साउन, साउनको लास्टतिर या त भदौको सुरुतिर आउँछ अब है। यो त्यतिखेर चाहिँ हामीले ख्याल गर्नु पर्यो। त्यतिखेरलाई त यो एकदम यो गोल्डन अपर्च्युनिटी हो। अब यो हामी चाहिँ यति बाठो हुनुहुन्न कि यो सबैले हेरेका हुन्छ नि, यो हामीले मात्र हेरिन्न, फेरि यो कुरा ख्याल गर्नु पर्यो है। सबैले हेर्छ यो, त्यसमा चाहिँ अलिकति ध्यान दिनु पर्यो। ल ठिक छ, ओके। सिडी रेसियो भनेको बुझ्यो है। अब ब्याङ्कमा हो, यहाँ मैले यो सिडी रेसियोले चाहिँ के देखाउँछ भन्दाखेरि यो ब्याङ्कमा कति पैसा छ त भन्ने कुरा चाहिँ हाम्रो सिडी रेसियोले चाहिँ देखाउँछ है। अब यति भएपछि हामीलाई ब्याङ्कमा कति पैसा छ, कति पैसा कर्जा प्रवाह भइरहेछ ब्याङ्कबाट, ब्याङ्कको स्थिति के छ भन्ने कुरा त सबै थाहा भयो नि। ब्याङ्कको सक्यो, बुझ्यो नि। ब्याङ्कको लागि अहिलेको तत्कालको 6 महिनाको सिचुएसनको लागि ब्याङ्कको लागि हामी रेडी भइएन र अब भयो नि। अब जाउँ हामी अर्कोतिर है। ओके, न्युज। मैले न्युजको बारेमा चाहिँ सुरुमै भनेको थिएँ। नोट सर यो रेकर्डिङ पनि हुन्छ, यो पिडिएफ पनि दिन्छु म, नोट पर्दैन। अब यो न्युजको बारेमा चाहिँ न्युजले कतिको इम्प्याक्ट पार्छ होला? यानि कि यस भन्नु न, सबैजना इन्टरेक्टिभ गर्नु न होइन, सबैले कुराहरू गरेपछि बल्ल हुन्छ। न्युजले किन पार्छ होला त?
जस्तै एउटा चाहिँ इन्सुरेन्स कम्पनीले भनौँ न एउटा त्यो सरोकार के हो, सरोकार के हो, त्यसमै जो मान्छेले म्यानिपुलेसन गरेको छ त्यही मान्छे इन्टरभ्यू दिने आउने हो।
अर्थ सरकार।
समरीमा उसले सारा सर्वत्र भन्छ, लास्टमा आफ्नो स्क्रिप्ट देखाएर यो चाहिँ राम्रो छ भनिसकेपछि अब त्यत्रो टेक्निकल एनालाइसिसले भनिसक्यो।
त्यसबाट त हामी तपाईँ बच्न सकियो रे। ल, मैले त्यो अर्थ सरोकारको मैले एउटा दुईवटा स्पेसिफिक च्यानलको न्युजको बारेमा कुरा गरेको छैन है। न्युज भन्नाले मैले ओभरअल न्युज हाम्रो डेली लाइफमा तपाईँ हामी सबै फ्यामिलीसँग बसिन्छ, हाम्रो फ्यामिलीमा पनि अब मैले त अब पछि हेर्न थालेँ अब न्युज होइन, अब मेरो ड्याडीको उमेरले कसै न कसैले न्युज हेर्छ हेर्छ के भनेको हाम्रो नेपाली सोसाइटीमा सबैको घरमा न्युज चल्छ चल्छ क्या दिनमा एकचोटि। अनि त्यो कुराले चाहिँ एकदमै इम्प्याक्ट पार्छ क्या, हामीलाई सबकन्सियसली इम्प्याक्ट पारेर हुन्छ। कतिले त हामीले बुझेर लगानी गरिन्छ, जुन न्युज च्यानलले सही समाचार दिन्छ त्यो सही समाचार दिने न्युज च्यानलले गर्दाखेरि पनि त अब मानौँ ब्याजदर घट्यो अरे, ब्याजदर घट्यो भनेर हालिदियो, अब त्यसपछि ओहो ब्याजदर घट्यो बढ्छ है जस्तो लाग्छ, अनि त्यही भएर सुरुमा एउटा पुल ब्याक दिने ब्याजदर बढ्दाखेरि, किनकि सबैमा पुगेको हुन्छ त्यो न्युज है। न्युजको एकदमै ठुलो इम्प्याक्ट हुन्छ, किनकि हाम्रो फ्यामिलीमा कसैको पनि यस्तो फ्यामिली छैन होला जहाँ चाहिँ न्युज अन्डर एस्टिमेट हुन्छ, दिनमा एकचोटि न एकचोटि न्युज हेरिन्छ हेरिन्छ। त्यही भएर हामीले पनि के गर्नु पर्यो, न्युज हेर्नु पर्यो। न्युजले नै खेलाउँछ के। सेयर मार्केट यस्तो सेन्सिटिभ ठाउँ हो नि, त्यसमा चाहिँ सानो सानो कुराहरूले इम्प्याक्ट पारेर हुन्छ। अनि त्यसमध्येको सबैभन्दा एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको न्युज हो। अब न्युज पनि फेरि अलिकति प्रकार प्रकारका हुन्छन् क्या फेरि। अब तपाईँले अघि भन्नुभयो नि अर्थ सरकारको कुरा गर्नुभयो, अब यताउति भन्नुभयो, अब कसैको नाम लिएर भन्नु त परेन, जे होस् अलिकति फरक फरक पर्सपेक्टिभको चाहिँ हुन्छ क्या न्युज पनि। अब कस्तो कस्तो खालको न्युज हुन्छ भन्दाखेरि अब इम्प्याक्ट पार्छ भन्ने त बुझियो। अब दुई प्रकारको मध्येमा हामीले अब स्पेसिफिकल्ली हामी सेयर बजारमा लागौँ न, हामीलाई त सबै न्युज चाहिएन, सेयर बजार सम्बन्धीकै न्युज हेर्ने हो हामीले त होइन र। भनेको अब यो दुई प्रकारको न्युज मध्येमा एउटा सुरुमा चाहिँ के आउँछ भन्दाखेरि सानो समयको लागि प्रभाव पार्ने है। अब सानो समयको लागि चाहिँ कुन कुन कुराहरूले चाहिँ प्रभाव पार्छ होला भन्दाखेरि एउटा सुरुमा छ ब्याज दरको न्युज। ब्याज दरको न्युज आउने बित्तिकै मार्केटले अलिकति भयो भने तलमाथि दिन्छ दिन्छ क्या, उथल पुथल हुन्छ हुन्छ, त्यही दिनको लागि हुन्छ होइन, तपाईँको 2-3 दिनको लागि नै हुन्न, एक दिन म्याक्सिमम् ब्याज दरले इम्प्याक्ट पार्ने भनेको एक दिन। यदि एक दिनपछि पनि मानौँ कुनै ब्याज दर बढ्ने यस्तो छ है, सुरुमा चाहिँ म यहाँ अलिकति भनिदिन्छु, जस्तो कि ब्याज दरको र सेयर मार्केटको रिलेसन भनेको कस्तो छ भन्दाखेरि ब्याज दर बढ्दाखेरि सेयर मार्केट घट्छ भन्ने मेन्टालिटी हुन्छ र ब्याज दर घट्दाखेरि चाहिँ सेयर मार्केट बढ्छ भन्ने मेन्टालिटी एउटा स्पेसिफिकल्ली हुन्छ। अब त्यो किन हुन्छ भन्दाखेरि जस्तो कि यो ब्याङ्क भयो, यसले अहिले 5% मात्र ब्याज दिइरहेछ। अब तपाईँ हामी मानौँ इन्भेस्टर हो, सबै इन्भेस्टर हो, टन्न कमाएर बसिरहेको छ हामी, हामीलाई पैसाको अब जरुरी छैन, अब भएको पैसालाई कता ठेगान लगाउने भन्ने मात्रै छ, त्यस्तो मान्छेको कुराहरूमा है भनेको। अब त्यो पैसा मैले अब सेयर मार्केटले मलाई वर्षेनी 10% या 15% हाराहारी रिटर्न दिइरहेछ अरे होइन, 15% भनौँ या त अब मानौँ 10% हाराहारी चाहिँ मलाई वर्षेनी चाहिँ मैले केही गरेन भने पनि रिटर्न दिइरहेछ अरे भने त्यतिखेर मैले ब्याङ्कले 5% मात्र दिँदाखेरि त मैले ब्याङ्कमा किन पैसा राख्छु र सेयर बजारमै लगानी लगाउँछु होइन र। अब मानौँ ब्याङ्कको ब्याजदर के भयो भन्दाखेरि चाहिँ बढ्यो, बढेर ल 15% पुग्दियो अरे ल होइन। अब मेरो एभरेजमा रिटर्न भनेको चाहिँ सेयर मार्केटमा 10% छ, ब्याङ्कमा 15% दिएको छ भनेपछि त ब्याजदर बढेपछि त मैले ब्याङ्कमा लगेर पैसा हाल्दो रहेछु नि,
रिस्क पनि भएन।
रिस्क पनि भएन होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ यसले इम्प्याक्ट पार्छ है, तर यो यतिमा सीमित हुँदैन। यो कस्तो भन्दा अलिकति मिथ जस्तो पनि हो। मिथ भन्नाले यसले टोटल्ली काम गर्दैन क्या, फेरि यो यतिमै मात्र चाहिँ सीमित हुन भएन। हामी यो एउटा पाटो, सानो पाटो मात्रै हो, यसले एक दिनलाई इम्प्याक्ट पार्छ, एक दिनलाई। त्यो ब्याजदर घटबढ भएको दिन चाहिँ तपाईँले मार्केट हेर्नुभयो भने तलमाथि हुन्छ हुन्छ है, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। अनि त्यसपछि आउँछ, अघि त भने मैले एक दिनको लागि इम्प्याक्ट पार्ने, अब 2 या 3 दिन, अब 2 या 3 दिन इम्प्याक्ट पार्ने न्युज पनि हुन्छ के। जस्तो कि यो न्युज सुन्नुभएको थियो, क्यापिटल गेन ट्याक्सलाई 39% पुऱ्याउनु पर्छ भन्ने हल्ला सुन्यो होला नि। क्यापिटल गेन ट्याक्सलाई 39% पुऱ्याउनु पर्छ भनेर हल्ला गरे। अनि त्यहाँ के थियो भन्दाखेरि हाम्रो जो पोलिसी मेकर हुन्छ त्यो पोलिसी मेकरले चाहिँ यो कुराहरू यो होइन भनेर पनि भनिरहेको थियो अलिअलि, अनि तर त्यो आइसक्यो भनेर त्यो देखाइरहेको थियो। जस्तो के भयो भन्दाखेरि त्यतिखेर त्यो पोलिसी मेकरले यो एउटा स्टेटमेन्ट जस्तो चाहिँ निकालिदियो। कस्तो स्टेटमेन्ट निकालिदियो भन्दाखेरि विवादास्पद स्टेटमेन्ट निकालिदियो कि। अनि त्यो विवादास्पद स्टेटमेन्टको फाइदा कसले लियो भन्दाखेरि ठुलो लगानीकर्ताले लियो कि। अनि उनीहरू बाहिर आएछ, बजारमा आएछ होइन, यहीँ माइतीघर मण्डलामा आएछ, अनि के भन्छ भन्दाखेरि ओहो यस्तो पनि हुन्छ र, यस्तो भयो भने त सेयर मार्केट डुब्यो, अब हामीले भोलिबाट बेचेर सबै बेचेर बस्छौँ हामी, हामीले किन किन्ने सेयर, अब त सबैको लगानी डुब्ने भयो भन्दै अनि यहाँ आए एकछिन हल्ला गरे। त्यो के थियो भन्दाखेरि त्यो सबै नाटक थियो कि, किनकि हो यो सबै जहिले हुने भनेको नाटकै हो, किनकि यो न यो कहिले हुने कुरा हो होइन, यो हुने कुरा पनि होइन, एक त यो न कहीँ हुन्छ। अनि यो यस्तो कुरालाई लिएर हल्ला पिटाएर अनि के हो भन्दाखेरि त्यसको 2 दिन चाहिँ के हो मार्केट घट्यो कि, त्यसको 2 दिन मार्केट घट्यो। त्यो कहिले हो भन्दाखेरि म तपाईँलाई यहाँ चार्टमै पनि देखाइदिन्छु ल। 2 दिन मार्केट घटेकै छ क्या त्यो न्युजले। अब कुन न्युज सही हो कुन न्युज गलत हो चाहिँ हामीले छुट्याउनु पर्छ नि फेरि है। ल म तपाईँलाई देखाइ नै दिन्छु यहाँ चार्टमा। अब चार्ट हेर्नु त अब कतिले जान्नुहुन्छ कतिले जान्नुहुन्न, त्यही पनि फरक परेन। म यसो देखाइदिन्छु, अलिकति तल माथि माथि छ भने बढेको हो, त्यो तल आएको छ भने घटेको हो, त्यति हो। अहिले त्यतिमा चाहिँ स्पेसिफिक हुनु, म तपाईँलाई एक एक चाहिँ त्यो क्यान्डल हेर्न सबै सिकाइदिन्छु, त्यसमा चाहिँ विश्वस्त हुनु है। यो नेट पनि अलिकति के हो, नेट चाहिँ अहिले फेरि आज फेरि यो सबै देशभरकै नेट चलाए छैन है गतिलरी, ल यो चलेन, ल यसलाई छोडिदिउँ मैले एकछिन, त्यसो भए ल फरक परेन होइन, त्यस बुझियो नि है। के हुँदो रहेछ भन्दाखेरि त्यो न्युज आउँदाखेरि पनि के भएको थियो, 2 दिन मार्केट घट्यो कि, त्यो उनीहरूले त्यो जानी जानी आएर हल्ला गरेर अनि त्यो के गर्यो लगानीकर्ताहरूलाई प्यानिक गरिदियो। कतिलाई थाहा थियो, आधी उधीलाई भन्दा बेसीलाई त थाहा नै थिएन त्यो कुरा। अब यहाँ आएर त्यो हल्ला गरेपछि बल्ल थाहा भएको, ओहो आन्दोलन पनि भएछ अरे यसको लागि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो, बिचरा जेनरली इन्भेस्ट गर्ने मान्छेले त ओहो घट्ने पो हो कि अब भनेर बेचे क्या त्यतिखेर हो। अनि त्यो जुन दिन 2 दिन जुन दिन जतिचोटि घट्यो नि सर होइन, त्यो 2 दिन घटेको दिनपछि त्यो 2 दिनपछि चाहिँ मार्केट ठ्याक्कै त 2 दिन घटाएर 1800 पुगेको थियो, 1800बाट अनि त्यसपछिको एक हप्तामा त्यो 2200 पुग्यो क्या मार्केट। त्यस्तो छ क्या तरिका। अनि यो मात्र होइन, यो मात्रै छोडेर तपाईँको नेप्सेमा एकचोटि हाम्रो प्रचण्ड सरले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि प्रधानमन्त्री प्रचण्डजीले भाषण गरिदिनु भयो, पुँजी बजार यस्तो उस्तो दायाँ बायाँ भनेर एक दिनको भाषण आएको थियो, तपाईँहरूले सुन्नुभएको थियो होला। अनि त्यो भाषण गरेको 2 दिन मार्केट 3-3% नेगेटिभमा घटाएको छ, 3-3% घटाएको छ है। लगभग कतिमा थियो भन्दाखेरि चाहिँ 2500को लेभलमा थियो, अनि घट्यो लगभग 2300को हाराहारीमा आयो होइन। अनि यो 2 दिन घट्ने बित्तिकै के भएको छ थाहा छ? यो 2 दिनमा यति धेरै भोल्युम आएको छ कि, यति धेरै भोल्युम आएको छ कि यो 2 दिनमा सबले किनेका छन् कि, जो जो बिचरा सोझो लगानीकर्ताहरू छ उसले बेचेको छ होइन, यसले यस्तो भन्यो भनेर। तर अरू जो पनि यिनीहरू यो कुरामा लागेका थिए तिनीहरूले सबले किनेका थिए। अनि यसपछि मार्केट बढेको सिधै 2900 पुग्यो हो कि। यस्तो न्युज कहिले आउँछ भन्ने थाहा पाइयो नि, अब लोमा भएको बेलामा आउँछ यस्तो न्युज, जानी जानी सेयर फुस्काउनको लागि आउँछ यस्तो न्युज। यो न्युजहरूबाट चाहिँ ख्याल गर्नु पर्यो है। अब राष्ट्र ब्याङ्ककै केही नीति नियम आयो, राष्ट्र ब्याङ्कले नै केही सेयर बजारको लागि गाह्रो गरिदियो भने त्यतिखेर त त्यो छुट्टै कुरा हो। अब म त्यसको लागि पनि भन्छु यहाँ है, त्यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो। हो यहाँ हेर्नु त ल, मैले लेखाएको छु है, पोलिसी मेकरले सेयर खोज्न र बेच्नको लागि फैलाउने हल्ला, त्यो ठ्याक्कै त्यही हो। नेपाल हो, नेपालमा हुन्छ। फेरि अलिकति जाम, अब हामी यहाँ तल लेखेको छु मैले, सोझा साझा लगानीकर्ताहरूलाई फसाउने भनेको चाहिँ यस्तै समाचारले हो है। अब यो कुराहरूमा चाहिँ एकदमै ख्याल गर्नु पर्यो। यो हामी यसलाई चाहिँ अहिले पैसा नहालुन्जरी चाहिँ त्यस्तो फरक पर्दैन, पैसा हालिसकेपछि चाहिँ त्यो घटेको बढेको देख्दाखेरि चाहिँ हामीलाई एकदम इम्प्याक्ट पार्छ कि यसले। सबकन्सियसली मार्केटले चाहिँ हामीलाई आफूतिर तानिरहेको हुन्छ, जहिले पनि हामीलाई आफूलाई चाहिँ फिल हुँदैन म ठिकै छु जस्तो लाग्छ, तर त्यसले तानिरहेको हुन्छ। त्यो कुराहरूबाट चाहिँ एकदम बच्न पर्यो। अब आउँछ हाम्रो लामो समयको लागि प्रभाव पार्ने न्युजहरू। अब लामो समयको लागि कस्तो न्युजहरूले प्रभाव पार्छ होला भन्दाखेरि अब यो लामो समयको लागि प्रभाव पार्ने न्युजहरू हेर्नु पर्यो है। अब मैले यो जुन भनेको थिएँ नेपाल राष्ट्र बैङ्कले गरेको सेयर बजार सम्बन्धित परिमार्जनहरू, यसले लामो समयको लागि किन इम्प्याक्ट पार्छ होला? किन पार्छ भन्दाखेरि यो कि त 6 महिनामा कि त 1 वर्षमा हुने चिज हो के। जुन अरू बिचबिचमा समीक्षाहरू भइरहेको हुन्छ त्यो भनेको त्यस्तो टोटल्ली चेन्ज गर्ने तरिकाले गर्नै पाउँदैन, त्यो नियम नै त्यस्तो छ। भनेको हाम्रो राष्ट्र बैङ्कले एकचोटिमा अर्धवार्षिक समीक्षा गर्छ, एकचोटि वार्षिक समीक्षा गर्छ। एकचोटि गरेको समीक्षालाई उसले 6 महिनादेखि 1 वर्षको समयसम्म चेन्ज गर्न पाउँदैन है। अनि हाम्रो सेयर बजारको नियामककारी निकाय भनेको पनि के हो? हाम्रो राष्ट्र ब्याङ्क हो। अनि राष्ट्र ब्याङ्कले त्यही भएर चाहिँ के गर्नु पर्यो, हामीले राष्ट्र ब्याङ्कको नीति नियमहरूलाई चाहिँ एकदमै ख्याल गर्नु पर्यो कि। अहिले जस्तो कि घटाइदिएको छ नि, अलिकति त सहुलियत त गरिदिएको रहेछ नि, अहिले मैले भने नि, भनेको अहिलेलाई त ठिकै रहेछ त राष्ट्र ब्याङ्कको नियमहरू पनि होइन। पहिलाको चोटि मार्केट 1800 हुँदाखेरि भन्दा त अहिले त अलिकति गतिलै रहेछ नि होइन। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। लामो समयको लागि प्रभाव पार्ने न्युजहरूमा चाहिँ त्यो पर्यो है त। अब यहाँ मैले अर्को एउटा लघुवित्त सम्बन्धी विधेयक भनेर राखेको छु। अहिले हालसालै हाम्रो अब संसद अहिले लगभग संसदीय सदन यो पनि अब बन्द भइसक्यो अरे होइन, तर यो लघुवित्तहरू सम्बन्धीको चाहिँ विधेयक आउने कुरा थियो कि एकचोटि हाम्रो स्वर्णिम वाग्ले सरले चाहिँ यो कुरा उठाउनु भएको थियो होइन। लघुवित्तहरू सम्बन्धीको चाहिँ विधेयक आयो भने के हुन्छ होला त? विधेयक भनेको के हो, कस्तो हो? केही परिमार्जनहरू गर्न, मर्ज गर्नलाई होस् चाहे केही परिमार्जन गर्नलाई होस् होइन। अब जस्तो कि कानुन परिवर्तन, यो तपाईँको जति पनि लघुवित्त पीडितहरूले दुःख पाए उनीहरूलाई हेरेर नै केही लघुवित्तहरू सम्बन्धी नै परिमार्जन ल्याउनु लाग्यो, लघुवित्तहरूकै राम्रोको लागि ल्याउनु लाग्यो भनेपछि यदि त्यो आयो भने पनि यसले के गर्छ, लघुवित्तलाई एकदमै इम्प्याक्ट पार्छ है। लघुवित्त यो आउने बित्तिकै चाहिँ लघुवित्त बढ्ने चान्सेस अब आउनुभन्दा अगाडि बढ्न थालिसकेको छ अहिले त होइन। तर यो आयो भने चाहिँ यो चाहिँ झन् एकदम रकेट हुनसक्छ फेरि, त्यतिखेर चाहिँ ख्याल गर्नु पर्यो। अब हालसालै हुन गइरहेको अन्तर्राष्ट्रिय सम्मेलन भनेर अब यो मेरो पुरानो स्लाइड हो होइन, मैले यहाँ अलिकति अपडेट गर्नु बाँकी छ। अहिले भएको अन्तर्राष्ट्रिय सम्मेलनमा के के भयो होला? एउटा मात्रै पोजिटिभ न्युज भनेको चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय सम्मेलन जस्तो कि तपाईँसँग आइडिया छ, तपाईँसँग रिसोर्सेस छ, तर तपाईँसँग पैसा छैन भने चाहिँ पैसा भएको मान्छे तपाईँसँग आउँदैन क्या कहिले पनि। तपाईँ चाहिँ त्यो पैसा भएको मान्छेसम्म पुग्नुभयो भने तपाईँ सफल हुनुहुन्छ क्या बल्ल। हामीले खोज्दै जानुपर्छ। अहिले नेपालले गर्यो जुन अन्तर्राष्ट्रिय स्तरको लगानी सम्मेलन गर्यो नि, त्यसले गर्दाखेरि चाहिँ सबै इन्भेस्टरहरूलाई यहाँ आउनको लागि चाहिँ बाटो खुल्यो हो। त्यो भनेको एकदमै पोजिटिभ पोइन्ट हो। अनि अहिले हाम्रो स्वतन्त्र पार्टीबाट सोडिम वाग्ले सर जो वर्ल्ड ब्याङ्कमा पनि कार्यरत भइसक्नु भएको थियो, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि अहिलेको लगानी सम्मेलनमा अलिकति बोल्नु भएको छ, उहाँको कुरा पनि अलिकति हेर्नु होइन। उहाँले ठ्याक्कै त्यही भन्नुभएको छ कि जुन मैले भने नि, जस्तो कि हाम्रो एक्सपोजर बढ्यो कि हामी लगानीकर्ता समक्ष चाहिँ पुग्यौँ हामी। अब यो भनेको चाहिँ बाटो खुल्यो हो।
अहिले जुन डबल करको सिस्टम थियो होइन, यो डबल करको सिस्टम भनेर दायाँ बायाँ के के छ छन चाहिँ होइन, धेरै छ, एकदमै झमेला पनि थियो कि तपाईँहरूको बाहिरको इन्भेस्टरलाई नेपालमा आएर इन्भेस्ट गर्नको लागि दुई तिनवटा झमेलाबाट पार हुन परिरहेछ। अनि दुई यहाँ करप्सन भनेको छ, कहिले के भनेको छ, 40 लाखको काम गर्नु छ 80 लाख चाहिँ करप्सनमा तिर्नु परेको छ भनेपछि त्यसरी काम चलाएको थियो र थिएन नि। त्योहरूलाई नै हटाएर अलिकति अहिले चाहिँ हाम्रो डबल करको नीति पनि हटाइदिएको छ है। कर भनौँ कि अब के भनौँ जे होस् ल,
उता त्यही डलर पाउने
हो जे होस् धेरै कुराहरू चाहिँ एमेन्डमेन्ट भएको छ। अनि हामीलाई अब यो अन्तर्राष्ट्रिय लगानी सम्मेलनले चाहिँ धेरै कुराहरू पोजिटिभ दिएको छ है। यो कुरामा चाहिँ हामी अब अलिकति ख्याल गर्नु पर्यो, यसले पनि इम्प्याक्ट पार्छ एकदमै। अब यो जुन सेयर धितो कर्जा र क्याप भन्ने छ नि, अब यो कसले ल्याउने हो? यो नियम हाम्रो राष्ट्र ब्याङ्कले ल्याउने हो। अनि यो कहिलेसम्म चेन्ज हुन पाउँदैन, मिनिमम पनि 6 महिनादेखि 1 वर्ष चेन्ज हुन पाउँदैन। भनेपछि यसले त इम्प्याक्ट पारै पार्यो अभियसली। अहिले यो सेयर धितो कर्जाको क्यापले चाहिँ सबैभन्दा बढी इम्प्याक्ट पारेको भनेको ठुलो लगानीकर्ता, एकदमै ठुलो लगानीकर्तालाई मात्रै हो। सानो लगानीकर्ता कसैलाई पनि मार परेको छैन। अहिले तपाईँको यहाँ ठुला लगानीकर्ताहरू कोही आएर यहाँ हल्ला गर्न थाल्यो भने तपाईँले तिनीहरूलाई सोध्नु भने सेयर धितो कर्जाको क्याप हटाउनुपर्छ, हटाउनुपर्छ, त्यही मात्रै छ क्या कुरो। त्यसले मात्रै हुने हो र समुन्नत होइन, एकजनाले मात्रै धेरै पैसा हालेर एउटाले मात्रै गरेर हुने हो र त्यो त होइन नि त। तपाईँको नेपालमा लगभग त्यो करोडको क्यापभन्दा माथि कारोबार गर्ने औँलामा गन्नेहरू छन् 100 जना होलान्, त्यहाँभन्दा धेरै मान्छे छैन कि। हामी त हाम्रो मास कत्रो छ, जेनरल लोकल लेभलको लगानीकर्ताहरूको मास कत्रो छ। अनि अब यहाँबाट के आउँछ भन्दाखेरि कहिलेकाहीँ यो ठुलो लगानीकर्ताहरूबाट के कुरा आउँछ भन्दाखेरि चाहिँ हामी मार्केट बढाइदिन्छौँ होइन, अब यो यस्तो यस्तो कुराहरू आउँछ। त्यो हुनै नसक्ने चिज हो, असम्भव चिज हो है। कसैले पनि नेपालको मार्केट कति छ? 40 खर्बको चाहिँ छ, 40 खर्ब मार्केट क्यापिटलाइजेसन छ नेपालको सेयर मार्केटको। यो भनेको कति हो? नेपालको 3 वर्षको बजेट हो यो। भनेको कसैले सितिमिति चाहँदैमा चाहिँ हल्लाएर त्यो सबै हल्ला हुन् है। तपाईँले आफूले इन्भेस्ट गरेर घाटा भइसकेपछि चाहिँ अब अरूले कमाउनेले कमाइरहेछन् होइन, अरूले फसाए, अब यस्तो भयो उस्तो भयो भने त्यो कुराहरू आउँछ क्या अब यसले आफूलाई पनि। तर त्यो कुरा केही पनि होइन, तपाईँले आफैले एनालाइसिस गर्नुहोस्। तपाईँले किनेको स्टक बढे भइहाल्यो नि होइन र, नेचुरली बढोस् न, हामीलाई किन अरूले बढाएको स्टकमा जानु छ र होइन र। त्यो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो। भनेको कसैले पनि यदि मैले मार्केट म्यानिपुलेट गर्दैछु या मार्केटमा त यसरी चल्छ है भनेर भन्यो भने चाहिँ त्यतातिर चाहिँ पत्ताउँदै नपत्ताउनुहोस्, त्यो कामै छैन। किनकि 4 खर्बको मार्केट क्यापिटलाइजेसन हो, यसले धेरैमा धेरै इम्प्याक्ट पारे 2 दिन पार्ला, ल 2 दिन चाहिँ पार्यो नै ल, 2 दिनै पार्ला धेरैमा पारे है, त्यहाँभन्दा चाहिँ इम्प्याक्ट पार्दैन है। अब अलिकति यो scope of hydro power and tourism in Nepal भनेर भनेको छु मैले। किन भने भन्दाखेरि हाइड्रो पावर र टुरिज्म दुइटै सेक्टरहरू हाम्रो नेप्सेमा लिस्टेड छ। अनि हाइड्रो पावर र टुरिज्म सेक्टरको चाहिँ एकदमै के छ भन्दाखेरि स्कोप बेसी छ हाम्रो नेपालमा। अनि त्यसले गर्दाखेरि चाहिँ टुरिज्ममा त अब हाम्रो अहिले हेर्नुहुन्छ भने एकदमै भिआइपी होटेलहरू मात्रै लिस्टेड छ होइन। अब यो टुरिज्मको कुरा गर्ने हो भने हाम्रो कुन कुन होटेल छ भन्दाखेरि सोल्टी होटेल होइन, अनि त्यसपछि तारागाउँ होटेल टिआरएच होइन, अनि त्यसपछि हाम्रो अर्को कुन छ सिटी होटेल छ, अनि त्यसपछि कालिन्चोक दर्शन होइन केडिएल, अनि त्यसपछि हाम्रो चन्द्रगिरी हिल्स। अब चन्द्रगिरी चाहिँ कतिजना जानुभएको छ? चन्द्रगिरी हिल्समा कतिजना जानुभएको छ? जानुभयो होला। अब यदि जानुभएको छैन भने पैसा अलिकति कमाउनु भने जानुहुन्छ, म पनि जान्छु, म पनि गएको छैन। जस अब यहाँ गइन्छ कि यो भनेको कस्तो कुरो हो भन्दाखेरि नेपालको अहिलेको वर्षको टुरिज्म फ्लो हेर्नुहुन्छ भने अगाडिको वर्षको भन्दा धेरै नै फ्लो बढेको छ। तपाईँले फेसबुक हेर्नुहुन्छ, फेसबुकमा बाहिरको युट्युबरहरू होइन, युट्युबरहरू फेसबुकमा लाइभ आउनेहरू होइन, यिनीहरूको मान्छेहरूको फ्लो यति धेरै बढेको छ कि यो पहिलाको कम्पेरिजनमा चाहिँ यो होटलहरूले एकदमै कमाइरहेको छ कि यो होटलहरूको कमाइ चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेको चाहिँ अलिकति बेसी नै छ। अझै प्रायः त के हुन्छ भन्दाखेरि अलिकति कर कम तिर्नुपर्छ भनेर प्रायःले धेरै कमाउने ठाउँमा चाहिँ त्यो कमाइ पनि कम भएको छ भनेर देखाउँछन् कि। एक त फेकै रिपोर्ट पब्लिस हुने देश हो हाम्रो, रिपोर्टमा मात्र कति भर गर्ने होइन, रिपोर्टमा मात्र भर गरेर हुनेवाला त छैन। त्यही भएर हामीले जे हो चाहिँ त्यही चाहिँ हेर्नु पर्यो है। भनेको टुरिज्मको फ्लो बढाएको छ भनेको अब यो होटलहरूको पर्फर्मेन्स छ भने अब होटलको सिजन कहिले हो?
अब
हो भनेको मङ्सिर पुस होइन, यो जाडो महिना स्टार्ट हुँदा त्यो पोइन्ट हो नि त खास। हो हो त्यो टाइममा यिनीहरूले धन कमाउँछ क्या त्यतिखेरको रिपोर्टमा, अनि त्यो अझै ग्रो भएर आउन सक्ने चान्सेस बेसी छ। हो, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अनि हाइड्रो पावरमा चाहिँ अलिकति यो ख्याल गर्नुपर्ने कुरा एकदमै बेसी छ है। हाइड्रो पावरको त स्कोप एकदमै राम्रो छ नेपालमा होइन। हाइड्रो पावर त नेपालमा लगभग केही नभए नि 83,000 मेगावाट उत्पादन गर्न सक्नेमा 42-45 हजार त त्यो भर्खरै चाह्यो भने गर्न सक्छ कि। भनेको हामीलाई चाहिँ के लाग्ला फेरि यो लङ टर्मको लागि त एकदमै होल्ड गर्नुपर्ने हो जस्तो लाग्न सक्छ होइन र। यसो सोच्दाखेरि त लङ टर्मको लागि त एकदम बेस्ट हो जस्तो लाग्छ सोच्दाखेरि, नर्मल्ली सोच्दाखेरि। तर यहाँ अलिकति लिमिटेसन छ कि कम्पनी चुज गर्ने बेलामा हामीले यहाँ ख्याल गर्नुपर्छ। हाइड्रो पावर कम्पनीले मानौँ तपाईँले कुनै ठाउँमा गएर एउटा हाइड्रो पावर कम्पनी खोल्नुभयो अरे है, त्यो हाइड्रो पावर कम्पनीले तपाईँले त्यो खोलेको कम्पनीले उत्पादन पनि सुरु गर्यो भनेपछि त्यसको वर्षेनी आम्दानी बढ्ने ठाउँ हुन्छ कि लिमिटेड हुन्छ उसको इन्कम। उसले यदि 5 मेगावाट उत्पादन गर्छ भने उसले अर्को वर्ष पनि 5 मेगावाट उत्पादन गर्न सक्ने हो, त्यहाँभन्दा बढी उसको क्षमता बढ्दै जाने होइन वर्ष पछि हो। अभियसली भनेको हाम्रो के हुँदो रहेछ यो तरिकाले पनि यो पर्सपेक्टिभबाट पनि सोच्न पऱ्यो क्या हामीले इन्भेस्टमेन्टको लागि चाहिँ होइन हाइड्रो पावर। तर मैले सुरुमा जुन भने नि हाइड्रो पावरको स्कोप छ, अब नर्मल्ली सुरुमा छिर्ने मान्छेलाई त त्यही लाग्छ हाइड्रो पावर बढी पनि रहेछ, अझै यसमा हालौँ न अझै बढ्ला होइन। भनेको यसमा ट्रेड गर्नको लागि चाहिँ एकदमै सुइटेबल हो कि, किनकि नयाँ मान्छेहरू धेरै छिर्छ यसमा है। एकदमै। अब हामीले हाइड्रो पावरमै लङ टर्म इन्भेस्ट गर्नको लागि कस्तो कम्पनी खोज्ने भन्नुहुन्छ भने जुनै हाइड्रो पावरले एउटा कम्पनीबाट कमाएको प्रफिट लगेर फेरि अर्को हाइड्रो पावरमा हालेको छ यदि है, अनि यसपछि यो दुइटैबाट कमाएको पैसा चाहिँ फेरि अर्को हाइड्रो पावर नै बनाउन हालेको छ र यसले यसरी च्यानल क्रिएट गर्दै आफ्नो ग्रो पनि गरेर गइरहेछ भने त्यस्तो कम्पनीमा चाहिँ हामीले इन्भेस्ट गर्न मिल्यो अलिकति होइन। त्यसरी चाहिँ हेर्नु पर्यो है। ल यो भयो यहाँसम्मको कुराकानी है। ल राजनीतिक अवस्थाको बारेमा अघि भन्नुभएको थियो, राजनीतिक अवस्थाको बारेमा अलिकति फेरि केही भनौँ न। उहाँले त आफ्नो पर्सपेक्टिभ भन्नुभयो, हजुरहरूले कुन तरिकाले सोच्नु भएको छ? पुष्पलाल सरजी, हजुरले चाहिँ यो राजनीतिको बारेमा कुन तरिकाले अलिकति हेर्नु भएको छ? अहिलेको हजुरको धारणा कस्तो छ अहिले?
मैले त खासै यो बारेमा
नाइ मैले ल अलिकति हिँड दिन्छु तपाईँलाई। जस्तो कि अहिले बालेन आयो नयाँ होइन, हर्क साम्पाङ आए, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, तपाईँले केही चेन्ज देख्नु भएको छ या नयाँ मान्छे आउन सक्छ जस्तो लाग्छ या पुरानै रहन्छ जस्तो लाग्छ कि के लाग्छ? ल ठिक छ, होइन केही भएन।
नयाँ आउँछ।
नयाँ चाहिँ अभियसली चेन्ज चाहिँ जहाँ पनि हुन्छ है, चेन्जै नहुने भन्ने कुरै हुँदैन, चेन्ज जहिले पनि हुन्छ। 73-63 सालको जनआन्दोलनमा जन आन्दोलनपछि चाहिँ जुन तरिकाको क्रेज प्रचण्डको थियो, प्रचण्ड सरकारजीको थियो, हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको जति क्रेज थियो त्यति क्रेज अहिले बालेनको छ के। यो के हो त? यो अलिकति चेन्ज हुन लागेको जस्तो परिवर्तन होइन र? देखिया छैन र? सबै देखिया छ नि। अस्ति तपाईँको त्यो दुर्गा प्रसाईको आन्दोलनमा पनि तपाईँको त्यत्रो मान्छे आए, यो कसलाई विरोध गर्न आयो? नेतालाई विरोध गर्न आयो भनेपछि त अलिकति मेन्टालिटी त भइसकेको रहेछ नि। हामी अहिले गाउँमै गएर कुरा गऱ्यौँ भने पनि बुढापाकाहरूले पनि अब के भने पार्टीहरू त कामै छैन भन्न थालिसक्यो कि। भनेको त्यो चेन्ज हो के। 2079 सालभन्दा अगाडिको जुन हाम्रो 2079को चुनावभन्दा अगाडिको जस्तो खालको परिप्रेक्ष्य थियो त्यो अहिले छैन, टोटल्ली फरक छ। अहिले चेन्ज इनिसिएट भइसकेको छ। बालेनले जित्छ भन्दा पनि आधीभन्दा बेसी मान्छेले यो कहाँ जित्छ, यो पुरानैले जितिहाल्छ नि, कहाँ यो नयाँ आएर हुन्छ भन्थे। बालेनले जित्छ भन्ने मान्छे पनि कम थिए। तर काठमाडौँमा यति चाहिँ राम्रो के भयो भन्दाखेरि सबै पढे लेखेका मान्छे भएर मैले पनि आफ्नै फ्यामिलीमा घर गएर चाहिँ मैले के गरेको छु भन्दाखेरि यो पुराना यिनी बुढा पार्टीहरूलाई भन्दा त स्वतन्त्र पार्टीलाई हाल्नु न भनेर मेरै घरमा पनि मैले कन्भिन्स गरेको छु कि, मेरो घरमा मात्र होइन गाउँमा पनि मैले कन्भिन्स गरेको छु। भनेको चेन्ज त मैले नि इनिसिएट गरिरहेको रहेछु नि त, यो चेन्ज इनिसिएट भइरहेछ है। अहिले टोटल्ली नै राजनीतिक परिवेश टोटल्ली फरक फरक छ, यो चेन्जै नआउने भन्ने होइन। यसमा चाहिँ ख्याल गर्नु पर्यो। यो भनेको के हो त? राजनीति पोलिटिक्स यो तरिकाले चेन्ज हुनु भनेको त सेयर मार्केटको लागि त खजाना हो। किन हो भन्नुहुन्छ भने पोलिसी मेकरले गर्दाखेरि अड्क्या हो। अहिले हाम्रै देशको पोलिसी मेकरले गर्दाखेरि होइन र अहिले यो हाम्रो सेयर बजारको यो हालत भएको त्यही हो नि, थाहा हो नि। मैले त जे हो त्यही पढाइरहेको छु नि फेरि मैले त्यो तपाईँहरूलाई अहिले यसरी भनेर उसरी भनेर कसैको बढाइ चढाइ गरेर भन्न काम छ त? छैन नि। जे हो त्यही बुझ्यो भने पो बल्ल राम्रो तरिकाले लाग्न सकिन्छ। अब तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि हाम्रो नेपालको सेयर बजार एउटा खुसी हुन पर्ने कुरा चाहिँ के छ भन्दाखेरि नेपालको सेयर बजार 3200 हुँदाखेरि पनि के थियो भन्दाखेरि त्यो देशको अर्थ यो पोलिटिक्सको हालत उस्तै थियो कि केही गतिलो भएको थिएन, केही पनि चेन्ज इनिसिएट भएको थिएन। अहिले 1800मा छ तर थुप्रो चिज इनिसिएट भएको छ। भनेको यो पोइन्टबाट केही राजनीतिक अलिकति मात्र सुधार आउँछ भने होइन, अब यतिखेरबाट चाहिँ के हुनसक्छ नेप्सेलाई चाहिँ एउटा जस्तो कि अहिलेकै सिनारीमा मैले ठ्याक्कै भन्दाखेरि तपाईँको अहिलेको सिनारीमा यदि अस्ति जुन तरिकाले हाम्रो टोपबहादुर रायमाझी, बालकृष्ण खाँड होइन यो मान्छेहरूलाई समात्यो नि होइन, अनि यो भाटभटेनीको उसलाई होइन, यो तरिकाले जुन मान्छेलाई चाहिँ जुन तरिकाले यो मान्छेहरूलाई समात्यो त्यो तरिकाले अझै एक दुईजना हाई प्रोफाइल मान्छेलाई समात्यो भने हामी नेपालीमा सबैमा एउटा आश पलाउँछ के, अब त केही हुन्छ कि देशमा भन्ने हुन्छ के। हो, त्यही भनेको चाहिँ नेपालको सेयर बजारको सेन्टिमेन्ट हो, सेयर बजारको मात्र होइन सबैतिरको हो, तर त्यसले सेयर बजारमा पनि पार्छ हो एकदमै। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। त्यस्तो कुराहरू यदि आउँछ भने त्यो त पोजिटिभ हो, त्यसमा केही सङ्कल्पै उ गर्नै पर्दैन, टेन्सन लिनै पर्दैन है। ल, राजनीतिक अवस्थाको बारेमा नि अलिकति बुझियो। अब यहाँ अलिकति जाउँ हामी। अहिले चाहिँ हाम्रो सरकार कसको छ? प्रचण्ड सरको सरकार छ, प्रचण्ड एमाले, माओवादी अनि स्वतन्त्र पार्टी होइन, जस अरू पनि छ, जस त्यो मेन तिनवटा चाहिँ मेन भयो भनेको। त्यसमा पनि अहिले लगभग हाम्रो सरकार फुट्ने चान्सेस कतिको छ? छ र भर्खर अस्ति भर्खर त्यो काङ्ग्रेसबाट छुटेर आएको सरकार ढल्ने चान्सेस कम छ र कम हुँदा हुँदै पनि केही गरी यो ढल्यो भने, ल मानौँ यो सरकार ढल्यो रे, मैले जुन तरिकाले अघि भने रवि लामिछाने हाम्रो गृहमन्त्रीमा हुनुहुन्छ, उहाँले केही मान्छेहरू समात्न सक्ने हैसियत चाहिँ राख्नुहुन्छ कि त्यो एउटा दुइटा सानोतिनो कुराहरूले चाहिँ आउला होइन। सहकारीको ठाउँमा उहाँलाई 1-2 करोडको केसमा चाहिँ फसाएका छन् होइन, त्यो उहाँले गरेकै भए पनि उहाँले चाहिँ 1 अर्ब 10 अर्ब 1 खर्बै भ्रष्टाचार गरेको मान्छे समात्न सक्ने क्षमता चाहिँ उहाँसँग छ कि।
म तिर्दिन्छु भनेर अर्को खडा।
अनि होइन र त्यो सिचुएसन त छ नि हामीसँग भनेको। ल मानौँ केही गरी ल यसले चाहिँ अब समात्ने भयो, अब यसलाई हटाउनु पर्छ जस्तो लागेर अनि के गरी मानौँ पोलिटिकल्ली टोटल्ली चेन्ज हुन थाल्यो अरे, हाम्रो सरकार ढल्यो अरे। म हाम्रो सेयर बजारको पर्सपेक्टिभमा मात्रै कुरा गर्दैछु है, केही गरी सरकार ढल्यो अरे, अब यो सरकार ढल्यो भने चाहिँ को आउँछ? हाम्रो सरकार ढल्यो भने चाहिँ यो सरकार ढल्यो भने को आउँछ होला? ल यिनी दुइटा अब मिलेका छन् होइन। अहिले चाहिँ अहिलेको सिनारीमा हाम्रो सबैभन्दा चेन्ज इनिसिएट गर्न सक्ने मान्छे भनेको प्रचण्ड सर चाहिँ हो है। प्रचण्ड भनेको चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यू भनेको चाहिँ अलिकति छुट्टै तरिकाको चाहिँ हुनुहुन्छ। यस अहिलेको सिचुएसनमा अस्तिको दिन जुन तरिकाले हाम्रो महरालाई नै सुनकाण्डमा समाते यताउति गऱ्यो, अहिले अलिकति फरक चाहिँ छ क्या केही हो। काङ्ग्रेससँगै बसेको पनि भइहाल्थ्यो त होइन र, छोडेर ऊ आफ्नै त्यत्रो रिस्क लिएर गएर भने समथिङ चाहिँ छ कि है, केही कुरा चाहिँ अलिकति चेन्ज इनिसिएट गर्न खोजे हो जस्तो चाहिँ छ। किनकि उहाँले नै के गरे हो, जनआन्दोलन पनि उहाँले नै गरे हो, त्यही कुराले गर्दाखेरि केही चाहिँ इनिसिएट हुनसक्छ भन्ने चाहिँ छ। अब यो सरकार ढल्यो भने चाहिँ को आउँछ? अब सरकार ढल्यो भने चाहिँ को को मिल्नुपर्छ? अब एमाले र काङ्ग्रेस मिल्नुपर्छ, यो बाहेक केही विकल्प छ र हामीसँग? छैन नि। यदि एमाले र काङ्ग्रेसको सरकार भयो भने अर्थमन्त्रीमा को आउँछ? विष्णु पौडेल आउँछ। अब विष्णु पौडेलको बारेमा त तपाईँले सुन्नुभएको छ सेयर बजारप्रति। सेयर बजारमा आउने बित्तिकै विष्णु पौडेलको राम्रो पाटो के हो भन्दाखेरि उहाँ आएर सेयर मार्केट बढ्ने हो कि अब उहाँ आउने बेलामा सेयर मार्केट बढ्ने हो, जे होस् जहिले पनि उहाँको लागि चाहिँ एउटा राम्रो पार्ट के भइरहेछ भन्दाखेरि उहाँ जहिले आउनुहुन्छ राइट सही समयमा आउनुहुन्छ कि, बजार बढ्ने समयमै आउनुहुन्छ क्या उहाँ।
जस्ट अपडेट।
हो, त्यो भनेको अब उहाँको अब त्यो आफ्नो बाटो भयो होइन। जे होस् उहाँले जे गर्नुहुन्छ उहाँ आउने बेलामा चाहिँ यदि अब अहिले आउनुभयो भने नि उहाँको लागि राम्रै छ कि, यो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो। ल यसपछि ल ओके, अब बुझ्यो होइन त। अब जे होस् अब अलिकति मलाई के भन्नु भन्दाखेरि सेयर बजारको बारेमा चाहिँ तपाईँहरूले के के कुरा थाहा पाउनुभयो आज? तपाईँहरूलाई नेपालको सेयर बजार चाहिँ कुन स्थितिमा छ जस्तो लाग्यो? अलिकति केही भ्यालुएसन मैले भनेको कुराहरूबाट, जुन मैले तपाईँहरूलाई तथ्याङ्कहरू देखाएँ, यो तथ्याङ्कहरूबाट चाहिँ तपाईँहरूलाई के लाग्छ अहिले नेपालको सेयर मार्केट चाहिँ कहाँ छ?
बढ्ने अवस्था।
अभियसली हो, जे होस् केही चेन्ज इनिसिएट हुँदैछ, नेपालको सेयर बजार बढ्न सक्ने आधारहरू छ कि। ल यसको एउटा
भाउ घटाउन लाग्यो त्यो हल्ला
आउँछ, यो समयमै आउँछ सर, सबैभन्दा हल्ला यही समयमा आउँछ, यही समय हो सबैभन्दा गाह्रो एकदमै हो। यो समयमा चाहिँ एकदमै न्युज आउँछ क्या, त्यस्तो हल्लाहरू आउने भनेको यही समयमा हो। त्यही भएर अब हामीले के गर्नु पर्यो भन्दाखेरि मैले तपाईँलाई एउटा बलियो आधार चाहिँ नेपालको सेयर बजारको बारेमा बलियो आधार चाहिँ म एकछिनमा दिन्छु होइन, पहिला यो चाहिँ गरौँ होइन। अब जस्तो कि सेयर बजारको बारे दिनै अपडेट हुन पर्यो हामी त। अब मैले त यहाँ लास्टमा चाहिँ के पनि भनेको छु भन्दाखेरि मैले तपाईँहरूलाई ट्रेडिङ पनि सिकाउँछु भनेको छु होइन र, ट्रेडिङ पनि सिकाउँछु म, इन्भेस्टिङ पनि सिकाउँछु, पोजिसनल ट्रेडिङ पनि सिकाउँछु। तर त्यसको लागि जान्नको लागि त केही त तपाईँले टाइम दिनु पऱ्यो नि त, मेहनत त गर्नु पऱ्यो नि त फेरि अभियसली होइन। अब अरू चिज गर्दाखेरि चाहिँ तपाईँले मेहनत गर्ने, जब गर्दाखेरि 15-20 हजारको बिच जबको लागि दिनभरि मेहनत गर्ने, सेयर बजारको लागि 1-2 लाख लगाउने, 10-20 लाख लगाउने, अनि मेहनतै नगरेपछि त त्यो काम लागेन,
किनेर छोडिदिने, हेर्दैन।
त्यो कामै लागेन होइन। त्यसको लागि केही मेहनतहरू गर्नु पर्यो। त्यो के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा सुरुमा समाचार सुन्ने है। अब समाचार चाहिँ मलाई चाहिन्छ है सरहरू, मैले आफैले पनि सुन्छु, तपाईँहरूले सबैले दिनै समाचार चाहिँ सुन्नुपर्छ। कस्तो समाचार सुन्ने भन्दाखेरि त्यो सेयर मार्केट रिलेटेड समाचार होइन, तपाईँलाई सेयर मार्केटको बारेमा समाचार सुन्नु भने होइन, तपाईँले के को बारेमा सुन्नु पर्यो भन्दा देश चाहिँ कुन अवस्थामा छ त्यो चाहिँ थाहा हुनु पर्यो। त्यो थाहा भइसकेपछि त देश राम्रो हुँदैछ यदि भने त सेयर मार्केट त अटोमेटिकली राम्रो हुन्छ नि होइन र। त्यही भएर देशको ओभरअल सबै समाचार चाहिँ सुन्नु पर्यो हामीले। तपाईँले एउटा स्पेसिफिक कुनै च्यानलबाट हेर्नु चाहे जेबाट हेर्नु होइन, यो समाचार चाहिँ सुन्नु पर्यो है, सेयर बजार सम्बन्धी होइन, देशको बारेमा चाहिँ सबै जे आउँछ त्यो चाहिँ सुन्नु पर्यो। अनि राष्ट्र बैङ्कको नीति तथा कार्यक्रमहरू यो जुन कुरा छ नि होइन, यो चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट तरिकाले चाहिँ जानकारी चाहिँ राख्नु पर्यो।
त्यो अहिले आउँदैछ नि नयाँ।
हो, आउँछ, बिस्तारै आउँछ। अब यो चाहिँ हामीले ख्याल गर्नु पर्यो, तपाईँलाई थाहा हुनु पर्यो हो त्यो आउँदैछ भन्ने कुरा थाहा हुनु पर्यो। तपाईँलाई यदि आयो भने चाहिँ पहिलाको कस्तो थियो, अहिले कस्तो हुँदैछ, अब यसले चाहिँ कति पैसा मार्केटमा आउन सक्छ भन्ने कुरा त थाहा पाउन सक्नु पर्यो नि। यसको हरेक चिजको एक एक रुपियाँको हिसाब हुन्छ, यो हामीले गर्न नसकिने हिसाब होइन। यो हामीलाई सबै डाटाहरू थाहा हुँदैन, कहाँ गएर हेर्ने भन्ने थाहा हुँदैन, त्यही भएर फसिन्छ हामी। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अब त्यसपछि राजनीतिलाई अलिकति नजिकबाट निहाल्ने। अब मैले 5 वर्ष 2 वर्ष अगाडि आएको भए मैले यो भन्दैन थिएँ, मैले अहिले यही पोइन्टमै सेयर बजारको क्लास सुरु गरेको पनि त्यही कारणले गर्दा हो, किनकि केही चेन्ज इनिसिएट हुँदैछ क्या राजनीतिमा, केही चेन्ज इनिसिएट हुँदैछ सर है। हामीले अब बिस्तारै बिस्तारै त्यो सबैले थाहा पाउँदै जाने कुरा हो होइन। अहिले मैले भर्खरै भनेर पनि हुँदैन, त्यो समय सापेक्ष कुरा हो। कति कुरा कस्तो हुन्छ भन्दाखेरि मैले अहिले नै 6 महिनापछिको कुरा मैले भनेँ भने अहिले त्यो भन्दाखेरि सान्दर्भिक लाग्दैन कि, तर त्यो 6 महिनापछि गएर त्यही कुरा एनालाइसिस गर्दाखेरि चाहिँ ओहो त्यतिखेर भने त सही रहेछ नि भन्ने चाहिँ हुन्छ। तर अहिले चाहिँ जति गरे पनि त्यो समय सापेक्ष बनाउन सकिँदैन, किनकि परिस्थिति त्यस्तै नै हुन्छ। सेयर बजारमा 70% 80% मान्छेले गरेको हल्लाभन्दा ठ्याक्कै उल्टो तरिकाले चल्छ कि, त्यहाँ 80% मान्छे गलत रहेछन् नि, त्यो गलतबाट बच्न सक्नु पर्यो है। अब राजनीतिलाई चाहिँ नजिकबाट निहाल्नु पर्यो। अब अरूको कुरा सुन्नभन्दा बढी पनि समय आफै अनुसन्धान गर्ने, आफैले चाहिँ इन्भेस्ट गर्नु पर्यो। तपाईँहरूलाई मैले आफैले अनुसन्धान गर्ने, आफैले इन्भेस्ट कसरी गर्ने भनेर पाटो देखाउने हो। मैले हजुरहरूलाई आफै सिक्नको लागि चाहिँ प्रेरित गर्ने हो, अरूको सुन्नु अरूकोबाट चाहिँ लाग्नु भनेर होइन नि। फेरि अरूको चाहिँ ठ्याप्पै सुन्नै बन्द गर्नु पर्यो। तपाईँले सुन्नुहुन्छ भने पनि कसरी सुन्नु भन्दाखेरि मैले चाहिँ यो मास सेन्टिमेन्टको लागि सुनिरहेको छु, किनकि मास सेन्टिमेन्ट जता हुन्छ त्यसको जस्ट अपोजिट चाहिँ मार्केट रियाक्ट गरेर हुन्छ। अब त्यसको लागि चाहिँ मैले सुनिरहेको हो खासमा सबैको कुरा चाहिँ, सबैको कुरा नसुन्ने चाहिँ होइन, सुन्नु पर्यो, तर डिसिजन के हुनु पर्यो, आफ्नो हुनु पर्यो लास्टमा है। आफै चाहिँ अनुसन्धान चाहिँ आफू पनि गर्नु पर्यो। अब त्यसपछि सेयर बजार एकदम नै नाजुक हुन्छ। अब सेयर बजार एकदम एकदम नै सेन्सिटिभ हो। अहिले तपाईँले दिनै हेर्नु भएको छ भने 4-5 वर्षबाट अगाडिबाट तपाईँले दिनै हेर्नु भएको एकदमै सेन्सिटिभ चिज हो सेयर बजार है। भनेको त्यही भएर हामीले यो कुराहरूलाई चाहिँ केहीलाई पनि छुटाउन मिलेन कि, यो कुराहरूलाई चाहिँ एउटा चिजलाई पनि छुटाउन पाइँदैन है, एउटा चिजलाई पनि छुटाउन पाइँदैन। यो छुटाउनु बित्तिकै चाहिँ तपाईँको केही न केही, जस्तो कि मैले यति कुराहरू भन्दै गर्दाखेरि त यति कुरामा त केही कुराहरू छुटिरहेको हुन्छ, मैले पनि सबै कुराहरू भ्याएको हुँदैन। अब तपाईँले यसैबाट पनि केही कुराहरू हटाउनु भयो या छुटाउनु भयो भने चाहिँ तपाईँलाई धेरै गाह्रो पर्छ। अब केही कुराहरूको आधारको लागि हामीले जुन आधारभूत कुराहरू खोजिन्छ नि होइन, यो कुरा यति यस्तो चाहिँ हुनसक्छ भनेर, अब मानौँ केही बिल्डिङकै लागि गऱ्यो भने पनि यो यस्तो यस्तो छ भनेपछि यहाँ के के युज भइरहेको छ सबै थाहा हुन्छ नि त। जे होस् त्यसको लागि आधारभूत कुराहरू चाहिँ हामीले छुटाउनु चाहिँ भएन है। ल ठिक छ, ल यसमा पनि भयो।
यसपछि जाऊँ हामी अर्कोमा। यहाँसम्म बुझिराख्नु भएको छ नि, ठिक छ है। अब मैले अन्तर्राष्ट्रिय सम्मेलनको बारेमा चाहिँ भने, अब म यहाँ एउटा नयाँ कुरा चाहिँ जोड्छु है त। नयाँ कुरा एउटा एकदमै राम्रो कुरा चाहिँ म के जोड्छु भन्दाखेरि, तपाईँले संसारको सबै देशको सेयर मार्केटलाई एकचोटि निहाल्नुहोस्, नेपालको मात्र होइन, संसारको सबै देशको सेयर मार्केटमा एउटा समानता चाहिँ तपाईँले पाउनुहुन्छ। मैले सबै चाहिँ भन्दैन, अरू कुराहरू भेट्न गाह्रो छ, तर एउटा चिज चाहिँ समानता भेटिन्छ के। के भेटिन्छ भन्दाखेरि कुनै पनि देश, मानौँ यो एउटा देश भयो, यो देश आर्थिक मन्दीको चपेटाबाट पार भएर सुधार उन्मुखतर्फ लाग्दै गरेको सुरुको फेजमा त्यो देशको सेयर मार्केटले 80-90% भन्दा बेसी गेन दिएको छ जुनसुकै देशमा संसारभरि। भनेको मैले अहिले जुन तथ्याङ्कहरू देखाएँ नि तपाईँलाई, यो सिडी रेसियोको कुरा गरेँ नि मैले, यो सिडी रेसियो तपाईँले ठ्याक्कै 11 महिना अगाडि, यो 11 महिना अगाडिको सिडी रेसियो हेर्नुहुन्छ भने 93 मा थियो के। भनेको के हो, ब्याङ्कमा पैसै छैन, पैसै छैन ब्याङ्कमा। ब्याङ्कमा के हो, सबै दिन चाहिँ दियो, अब फर्दर कर्जा प्रवाह गर्न सक्ने अवस्थामा छैन, पैसै छैन के। लिटरली त्यतिखेर तपाईँले चाहेर पनि ब्याङ्कले पैसा दिँदैन थियो। त्यतिखेर मैले एउटा न्युज पेपरमा लगभग 9-10 वटा भन्दा बेसी चाहिँ मैले लिलामीको चाहिँ न्युज हेरेको छु कि त्यतिखेर 9-10 वटा भन्दा बेसी एउटा न्युज पेपरमा, त्यस्तो सिचुएसनमा पुगिसकेको थियो। अहिले के छ सिडी रेसियो हेर्नुहुन्छ? अहिलेको त सिडी रेसियो देखाइसकेँ मैले, हो। अहिले कतिमा छ? 80.76 होइन त। यो भनेको के हो? ब्याङ्कमा अहिले पैसा छ नि, छ होइन र? यो पैसा कसको थुप्र्या हो? हाम्रै थुप्र्या हो। हामीसँग पैसा आएको रहेछ अलिअलि। अहिले कस्तो सिचुएसन भयो भन्दाखेरि आर्थिक मन्दीको फेजबाट पार हुँदै गर्दाखेरि हामीले धेरै कुराहरू सिकियो। अब हामीलाई गाह्रो भयो, अलिकति गाह्रो भइसकेपछि अहिले हामीले पहिला जुन तरिकाले पैसाहरू सो गरिन्थ्यो अहिले गर्न सक्ने अवस्था छैन, भए पनि अलिकति लुकाएर चल्नुपर्ने अवस्था छ है। अलिकति इनिसिएट चाहिँ भएको छ, तर लुकाउनु पर्ने अवस्था चाहिँ छ कि, किनकि सिचुएसनै त्यस्तै छ। तर पैसा त रहेछ नि त, होइन र? यो त राष्ट्र ब्याङ्कले देखायो नि त, मैले देखाएको हो र होइन नि। भनेको यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। ल, नेपालको भविष्यको बारेमा त अहिले मैले अलिकति भनिहालेँ। अब यो नेपालको भविष्यको बारेमा चाहिँ मैले किन भन्न खोजेँ भन्दाखेरि नेपालको भविष्यले सेयर बजारको भविष्यलाई निर्धारित गर्छ कि गर्दैन? गर्छ नि अभियसली। भनेपछि नेपालको भविष्य टुरिज्म सेक्टरमा पनि एकदमै इम्पोर्टेन्ट छ नि। भनेको हामीले अहिले ब्लू चिप भनेर हेर्ने कम्पनीहरू मध्येमा एउटा टुरिज्म पनि पर्दो रहेछ, किनकि टुरिज्म सोल्टी होटेलले आफ्नो एक्सटेन्सन गर्दैछ, यिनीहरू एक्सटेन्ड हुन सक्ने खालको कम्पनीहरू हो। जति एक ठाउँबाट कमाएको छ फेरि अर्को होटेल बनाएर उनीहरूले फेरि अर्को ठाउँमा लगानी गर्न सक्छ है। यिनीहरू एक्सटेन्ड हुन सक्ने खालको कम्पनीहरू हो। त्यही भएर टुरिज्मको चाहिँ एकदमै राम्रो चाहिँ के छ हाम्रो नेपालमा स्कोप छ है। यो कुरा ख्याल गर्नु पर्यो। टुरिज्म अब होटेल मध्येमा अब कहिले ट्रेड गर्ने, कसरी ट्रेड गर्ने, लङ टर्मको लागि कसरी ट्रेड गर्ने र सर्ट टर्मको लागि कसरी ट्रेड गर्ने, यो त मैले पछि भन्छु। तर ब्लू चिप कम्पनीहरू भनेर भनिन्छ नि हामीले, नेपालको सेयर मार्केटमा एक्चुअली लिस्टेड राम्रो कम्पनी खासै छैन कि, खासै छैन, एउटा दुइटा छ। एउटा दुइटा के छ भन्दाखेरि अब एकदमै धेरै हाई प्राइसमा छ होइन। अब त्यो किन छ भन्ने म फन्डामेन्टल एनालाइसिसको पार्टमा भन्छु। तर अहिले चाहिँ ब्लू चिप कम्पनीको पार्टमा चाहिँ हाम्रो नबढेको सेक्टर मध्येमा चाहिँ होटेल चाहिँ एउटा छ है। यसलाई चाहिँ हामीले अन्डर एस्टिमेट गर्न भएन। यो कुराहरू अब बिस्तारै बिस्तारै चाहिँ ख्याल गर्नु पऱ्यो। ल, अब यो यसरी नै हो सिक्दै जाने होइन। अब अर्को भनेको चाहिँ हाम्रो मैले हाइड्रो पावरको भनेको थिएँ, हाइड्रो पावरको त मैले केस भनिहालेँ है। अब म्यानुफ्याक्चरिङमा जाऊँ त, हाम्रो देशमा म्यानुफ्याक्चरिङ भन्नाले कस्तो कम्पनीहरू छ? सिमेन्ट फ्याक्ट्री मात्रै छ, सिमेन्टै छ क्या। सिमेन्ट यति धेरै सिमेन्ट फ्याक्ट्री छ। रिसेन्टली तपाईँले लगभग 1-2 वर्षको हाराहारीमा चाहिँ 3-4 वटा प्लस चाहिँ हाम्रो सिमेन्ट फ्याक्ट्रीहरू थपिएको छ कि। यो यत्रो धेरै सिमेन्ट फ्याक्ट्री हुँदाहुँदै यिनीहरू लाटो त होइन, होइन? यिनीहरूले किन यत्रो अझै पनि इन्भेस्ट गरिरहेको छ त सिमेन्ट फ्याक्ट्रीमा? नेपाल के हो, एउटा डेभलपिङ कन्ट्री हो। हाम्रो देशमा कतिपय ठाउँमा पुल बन्न बाँकी छ, बाटै बन्न बाँकी छ क्या। सुरुमा त बाटै बन्न बाँकी छ, घरै बन्न बाँकी छ, कतिलो पुल बन्न बाँकी छ। भनेको इन्फ्रास्ट्रक्चरहरू त केही पनि बनाएको छैन नि त, आधारभूत कुराहरू त नेपालमा केही पनि बनाएको छैन। अब बन्न सक्ने चान्सेस के छ, एकदमै बेसी छ। भनेको नेपालमा हाम्रो सिमेन्टको खपत चाहिँ एकदम एक्सपोनेन्सियल तरिकाले चाहिँ बढ्नेवाला छ। भनेको तपाईँको यो ग्राफ सुरुमा यसरी यसरी बिस्तारै बिस्तारै बढ्दैछ भने पछि पछि जाँदै गर्दाखेरि चाहिँ यो यसरी बढ्ने चान्सेस छ के, वात्तै बढ्ने चान्सेस छ। त्यही भएर पनि यत्रो कम्पनीहरू हुँदाहुँदै पनि थपिरहेछन्। अनि यो थप्नुको अर्को रिजन पनि के भन्दा चुनढुङ्गाको खानी पनि हामीसँगै छ होइन, छैन र? छ नि, चुनढुङ्गा आफ्नै चुनढुङ्गाको खानी छ, सबै लगभगसँग छ। भनेपछि त्यही कारणले गर्दाखेरि पनि के गरिरहेका छन्, सिमेन्ट फ्याक्ट्रीहरू एकदमै जति हुँदा पनि इस्टाब्लिस भइरहेछन्। अब सिमेन्ट फ्याक्ट्रीको यत्रो खपत बढ्दैछ भनेपछि त खपत बढ्नु भनेको के हो, कम्पनीले प्रफिट कमाउनु हो। जुन जति रेटमा खपत बढ्दै जान्छ त्यही रेटमा कम्पनीले कमाउँदै जान्छ। भनेको हाम्रो म्यानुफ्याक्चरिङमा सिमेन्ट पनि के रहेछ, एउटा ब्लू चिप कम्पनी रहेछ। अब त्यो सिमेन्टलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि सिमेन्ट फ्याक्ट्री मध्येमा पनि सबैभन्दा राम्रो चाहिँ कुन छ त्यसबाट चाहिँ चुज गरेर तपाईँहरूले चाहिँ हाल्ने हो है। अब कुनले राम्रो तरिकाले एडभर्टाइज गरिरहेछ, कुन धेरै ठाउँमा रिच पुगेको छ, यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो है। ल, बुझिराख्नु भएको छ नि? केही डाउट छ? केही डाउट छ भने सोद्धा हुन्छ है, सोध्नु है केही सोध्नु मन छ भने। यो कुराहरू ख्याल गर्नु पर्यो। ओके ल, अब नेपाल जस्तो देशमा राजनीतिक स्थिरता हुने बित्तिकै अर्थतन्त्रले गति समाउन लाग्छ भनेर समय लगाउँदैन भनेर लेखाएको छु मैले होइन। यो चाहिँ कस्तो भन्दाखेरि मैले अघि पनि भनिहालेँ, यस्तो राजनीतिक अवस्था छ कि हाम्रो बुटोल नारायणघाटको बाटो नबनेको कति भयो, 8 वर्ष हुन थाल्यो, लगभग 7-8 वर्ष भइसक्यो। भनेको बाटो बनाउन सक्दैनन् क्या सरहरू यिनीहरूले, बाटो है, मैले केही भनेको छैन त्यहाँभन्दा धेरै, बाटो यिनीहरूले बाटो होइन, ट्रान्सपोर्टेसन, हेल्थ, एजुकेसनमा मात्रै एउटा राम्रो नेतृत्व आएर लगानी गर्ने बित्तिकै देशले त्यो देशलाई 5 वर्ष होइन 2 वर्षमा मुहार फेर्छ क्या देशले। तपाईँको यहीँ फ्रीमा शिक्षा पाइरहेछ, फ्रीमा स्वास्थ्य पाइरहेछ, राम्रो ट्रान्सपोर्टेसनको सुविधा छ भने त्यो मान्छे म आफैलाई पनि मैले पनि देशलाई केही दिनुपर्छ है भन्ने त हुन्छ नि त, उसले त्यसपछि यहीँ गर्न थाल्छ के। भनेको हाम्रो मेन बिग्रेको केले गर्दा रहेछ भन्दाखेरि पोलिटिकल सिनारियो अब चेन्ज हुँदैछ। यदि यो चेन्ज भयो भने नेप्से कतिसम्म बढ्न सक्छ भन्ने पोटेन्सियल चाहिँ मैले तपाईँहरूलाई देखाउनु खोजेको हो। नेप्से कतिसम्म पुग्न सक्छ भन्ने पोटेन्सियल मैले देखाउन खोजेको हो। लास्ट टाइम मार्केट 3200 हुँदाखेरि पनि त्यही थिए, त्यही नै हुन्थ्यो, त्यही स्थिति त्यही नै थियो क्या, केही नै फरक थिएन पोलिटिकल कुराहरू। त्यो घुसानले घुस खाइरहेको थिए होइन र, हामीले नदेखाएको कुरा हो र, भन्न नमिल्ने कुरा हो र, होइन नि। त्यही भएर पाइन्छ अहिले बोल्न, अहिले त बरु तपाईँको 79 अगाडि चाहिँ गाह्रो थियो, अहिले चाहिँ बरु अलिकति बोल्न पाइन्छ। यो कुराहरू ख्याल गर्नु पर्यो है। ओके, यसपछि जाउँ हामी। ल, नेप्सेको वास्तविकताको बारेमा थाहा पाइयो होइन, बुझ्यो नि त होइन, ठिक छ। हाम्रो सुरुको क्लास भनेको टपिक भनेको यसैमा थियो है। अब रियल एक्चुअली के हो त नेपालको सेयर मार्केट कुन पोजिसनमा छ भन्ने कुराहरू धेरै आइडिया भयो होला हजुरहरूलाई। अब मैले मेरो आधारमा भने होइन, मैले जुन तथ्याङ्कहरू देखिया छ मेरो स्टडीको बेसिसमा त्यो मैले हजुरहरूलाई देखाएको हो। तपाईँले यो कुराहरूलाई हेरेर तपाईँले आफैले पनि एनालाइसिस गर्नु छ अब होइन, मेरै कुरा बताउनुपर्छ भन्ने नि छैन नि, छ र? मैले त आधारहरू देखाइदिएको छु, मेरो मैले लेखेको कुराहरू यो होइन नि त, मैले लेखेको कुराहरू त। त्यही भएर यो कुराहरू ख्याल गर्नु पर्यो है। यो अब यसको बारेमा चाहिँ मलाई अलिकति तपाईँहरूले अलिकति होमवर्क चाहिँ गरेर आउनुपर्छ होइन। मलाई अब ओके ल यही क्वेसन छ, नेप्सेको वास्तविकता के रहेछ भनेर चाहिँ मलाई अलिकति डिटेलमा चाहिँ अब हजुरहरूले केही भन्नु पर्यो भन्दा नि तपाईँहरूले केही लेखेर चाहिँ लिएर आउनु पर्यो, त्यो म चाहिँ भोलि चाहिँ हेर्छु है। अब त्यसमा स्पेसिफिकल्ली भन्दाखेरि नेप्से चाहिँ अब कुन तरिकाले बढ्न सक्छ होइन, नेप्से चाहिँ कति टाइममा कति बढ्न सक्छ या पोलिटिकल सिचुएसन के हुनसक्छ, यस्तो भएको कारणले गर्दाखेरि चाहिँ नेप्से यहाँबाट चाहिँ यहाँ चाहिँ यति टाइममा पुग्न सक्छ या यस्तो कुराहरू चाहिँ मलाई अलिकति चाहिँ चाहिन्छ है भोलि। अब तपाईँले जे पाटोबाट एनालाइसिस गरे पनि हुन्छ, चाहे तपाईँले न्युजबाट एनालाइसिस गर्नु चाहे अरू कुनै पाटोबाट गर्नुहोस्, तर मलाई वास्तविकता नेपालको सेयर बजारको वास्तविकताको बारेमा केही न केही एउटा पाटो चाहिँ चाहियो है भोलिको दिन है। ल, अब यहाँ मैले फेरि लेख्दैछु। अब देशको आर्थिक स्थितिको चाहिँ मैले भने, के अरे राजनीतिक स्थितिको बारेमा चाहिँ 3200 को हुँदाखेरि भने। अब यहाँ प्राइस कम्पेरिजन तपाईँले यहाँ कतिखेर गर्नु भन्दाखेरि चाहिँ नेप्से 3200 हुँदा देशको स्थिति र अहिलेको स्थिति चाहिँ तुलना गर्नु पऱ्यो है हामीले। अब नेप्से 3200 हुँदाखेरि पनि मैले अघि भने नि पोलिटिकल सिनारी त्यही थियो, मात्र के थियो भन्दाखेरि मान्छेसँग अलिकति पैसा थियो, किन भन्दाखेरि सबैले आफैले गरेर खाएको थिए, त्यतिखेर बाहिर गएर कमाउनेले बाहिर गएर कमाएको थिए। अब मेरो ड्याडीको उमेरको मान्छेको कस्तो हुन्थ्यो भन्दाखेरि सोच, अब दुबई गयो, फ्यामिली हेर्नु पऱ्यो, अनि सबै घर पैसा पठाइदियो, उहाँ दुःख गऱ्यो, त्यसपछि आयो 10-20 वर्ष बस्यो, काम गऱ्यो, आयो होइन, अनि त्यसपछि घर चलायो, ठिक छ, अब छोराछोरीले गऱ्यो भन्ने मात्रै थियो कि, त्यहाँभन्दा अरू धेरै त केही थिएन नि त होइन र।
अहिले पोलिटिकल, अहिले यो चेन्ज टोटल्ली फरक छ, अहिले धेरै कुराहरू फरक छ, यहाँ धेरै कुराहरू आज अहिले तपाईँले नेपालमा यस्तो यस्तो राम्रो कम्पनीहरू छ होइन। तपाईँले हिजो एउटा भाइरल भएको युट्युबमा भाइरल भएको भिडियो हेर्नुभयो कि नै इन्टरनेट सम्बन्धी, कालो समथिङ के थियो होइन, त्यसले के भनेको छ भन्दाखेरि त्यो भिडियोमा चाहिँ भाइरल भिडियोमा चाहिँ के भनेको छ भन्दाखेरि मेरो एक महिनाको मैले इन्टरनेटको बिल मैले 1.5 लाख 2 लाख तिर्छु, मलाई चाहिँ यो इन्टरनेट डाउन हुँदाखेरि 5वटा इन्टरनेट हालेको, मलाई 5वटा काम गरेन एकैचोटिमा, मलाई घाटा भयो, अब मैले क्लाइन्टहरूलाई के एन्सर दिने भन्यो। त्यसले के भन्यो भन्दाखेरि त्यसले महिनाको 1 लाख 2 लाख चाहिँ त्यसले इन्टरनेटको बिल तिर्छु भन्यो के, गर्ने मान्छेले गरिरहेछन् कि यहाँ है, अपर्च्युनिटी पनि छ भन्न खोजेको है, त्यो चाहिँ ख्याल गर्नु पर्यो। अपर्च्युनिस्टिक चाहिँ हाम्रो देश एकदमै छ है, त्यही भएर यो कुराहरू ख्याल गर्नु पर्यो, तुलना गर्नु पर्यो त्यतिखेरको र अहिलेको सिनारियो। अब पुरानो चेन्ज हुँदै जान्छ, नयाँ चाहिँ केही इनिसिएट हुँदै आउँछ कि सधैँ त्यो सिनारियो अब पहिलाको गयो या बिग्रियो भन्दैमा त्यो सधैँ सबै बिग्रियो भन्ने हुँदैन है, त्यो चाहिँ ख्याल गर्नु पर्यो है। ल यो कुराले नेप्सेको वास्तविकताको बारेमा पनि जानकारी दिन्छ। एक्चुअली भन्दाखेरि हो अलिकति नेप्से चाहिँ कस्तो हुन्छ भन्दा रबर जस्तो लचिलो हुन्छ क्या, कहिलेकाहीँ बढ्नुपर्ने पोइन्ट आइसकेको हुन्छ अनि त्यो के भइदिन्छ भन्दाखेरि अलिकति टाइम बिस्तारै बिस्तारै गयो साइडवेज बस्थ्यो अनि एकै टाइममा चाहिँ त्यो भत्तै बढिदिन्छ। अनि त्यो अब मानौँ यसरी यसरी बढाएको थियो होइन, म यहाँ देखाउँछु ल तपाईँलाई, यसरी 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 बढाए बसेको थियो, यसरी यसरी बसेको थियो, यो यसरी भत्तै बढ्थ्यो। अब तपाईँको यहाँ यही दिनसम्म पनि के हुन्छ भन्दाखेरि ए देशको अर्थतन्त्र डामाडोल, देशमा केही पनि छैन भन्ने हुन्छ। अनि यो जब यहाँ पुग्छ नि अनि त्यो हुन्छ ए अर्थतन्त्र सुध्रिएछ भन्छ क्या मान्छेले, अनि एक हप्तामा अर्थतन्त्र सुध्रियो र होइन नि, त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है त। ल ठिक छ, अब चाहिँ लगभग लगभग हामी चाहिँ आजको लास्टमा आयो है। भनेपछि यो सेयर किन्ने समय हो कि बेच्ने समय हो त? तपाईँलाई के लाग्यो भन्नु है, मैले भनेको कुरा नभन्नु नि फेरि, तपाईँहरूलाई के लाग्यो भन्ने कुरा हो। अब यो नयाँ इन्ट्री हुने मान्छेहरूको लागि चाहिँ यहाँ जतिजना पनि पहिला कारोबार गर्नु भएको थिएन, नयाँ हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै शुभकामना छ। हजुरहरू सही समयमा आउनु भएको छ। सधैँ सबै मान्छेले सही समयमा चाहिँ लगानी गर्ने टाइम पाउँदैन, सधैँ मान्छे सही समयमा पर्छ भन्ने हुँदैन, कति गलत समयमा पनि परिन्छ हामी। म पनि गलत समयमा परे हो, म फसेरै सिकेँ हो होइन, म अहिले सिकाउँदैछु। किन भन्दाखेरि समय सही छ भने अब हजुरहरूको त समय सही गराउन सकेँ नि त मैले। हो हो ठिक छ। ल पक्कै पनि किन्ने समय हो है, पक्कै पनि किन्ने समय हो। कुन किन्ने, कसरी किन्ने, कस्तो कुराहरू ख्याल गर्ने त। अब यो कुराहरू चाहिँ हामी कता गइन्छ भन्दाखेरि अब यति कुरा थाहा भइसकेपछि, अब यति वास्तविकता थाहा भएपछि पो बल्ल हामी टेक्निकलमा जाऊँ, फन्डामेन्टलमा जाऊँ होइन र। अब यही कुरा थाहा छैन, अब सिधै फन्डामेन्टल गरेको छ, टेक्निकल गरेको छ, त्यो गर्दैमा हुँदो रहेछ र त। यत्रो आधारभूत कुराहरू छोडेर हामी टेक्निकल र फन्डामेन्टलमा मात्र लागेका थियौँ। अब त हामीलाई धेरै कुरा क्लियर भयो नि, अब बल्ल फन्डामेन्टल र टेक्निकलमा लाग्न सकिन्छ नि हामी त सजिलै, होइन र। ल ल आजको लागि चाहिँ अब लगभग सकियो है। अब यो चाहिँ मैले अब भोलि सिकाउँछु। अब यो हाम्रो टेक्निकल एनालाइसिसको पार्ट छ। अब स्टक बिहेभियर चाहिँ कसरी चेक गर्ने, ब्रोकर एनालाइसिस, भोल्युम एनालाइसिस होइन, यो floor sheet analysis, market depth behaviour, अब involvement of people on particular stock, technical stock. भोलि नै हुन्छ सर हाम्रो, हामीलाई किन स्याटरडे हुनु पऱ्यो र? हामीलाई सन्डे स्याटरडे नै भएन नि हो। ल आजलाई चाहिँ यति गरौँ है। भोलिबाट अब तपाईँहरूले अब कुन कुन स्टक सबैको वाट्सएप छ नि है सबैजनाको, मलाई सबैजनाले साँझ के गर्नु भन्दाखेरि यो नम्बरमा मलाई वाट्सएप गर्नु है। यदि पहिला गर्नु भएको छ भने पनि फेरि गर्नु ल।
यो
देखिया छ नम्बर, देखिया छ नि है हजुर? अँ हुन्छ, म पठाइदिन्छु।